दर्शकवृन्द, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, वर्षौंदेखि छुटिएर बसेका भुन्टी र भुपेन्द्रको भनी अब छिट्टै मिलन हुने भएको छ। हो साथीहरू, हामी दर्शक श्रोताहरू सबैले भुन्टी र भुपेन्द्रको मिलन भएको हेर्न चाहेका थियौँ भने हामी सबैले चाहेको भुन्टी र भुपेन्द्रको छिट्टै मिलन भई हामी सबैको इच्छा पुरा हुने भएको छ। हो साथीहरू, यो खुसीको क्रममा यता भुन्टीकी सासू बालकुमारीले पनि भुन्टीलाई माया गर्न थालेकी छिन्। हो साथीहरू, यति बेला भुन्टी भनी ती सासू र नन्दको स्याहार समारमा लागि परिरहेकी छिन्। यति बेला भुन्टीले सासूको मन मायाले जित्न सफल भएकी छिन्। हो साथीहरू, अब भने ती बालकुमारीले भुन्टीलाई माया गर्न थालेकी छिन्। आफूले गरेको गल्तीहरूको पश्चाताप मानी आँखाभरि आँसु बगाइरहेकी छिन्। यस्तो अवस्थामा पनि भुन्टीले स्याहार समार गरी यति धेरै माया गरेको देख्दा अब भनी बालकुमारी अचम्ममा परेकी छिन्। मैले यसलाई यति धेरै पीडा र यातना दिँदा पनि यसले मलाई यति धेरै स्याहार समार र यति धेरै माया गरेकी छे। यसलाई मैले माया गर्ने हो भने त यसले भन्दा माया मलाई अरू कसले गर्छ होला र भनेर मन मनै मनन गरिरहेकी छिन्। साथीहरू, यता भुन्टीले भने एक ठाउँबाट अर्को ठाउँ हलचल गर्न नसक्ने अवस्थाकी सासूलाई निकै स्याहार समार गरिरहेकी छिन्। यस्तो अवस्थामा रहेकी आमालाई भने छोरी भूमिकाले साथ नदिने भएकी छिन्। भूमिकाले पनि आफ्नै आमाको लैलैमा लागेर अब कहिले पनि नराम्रो कदम नचाल्ने बताएकी छिन्। साथीहरू, आफ्नै आमालाई नराम्रो कामको लागि कहिले पनि साथ नदिने बताएकी छिन्। अब भने भुन्टीले वर्षौंपछि परिवार सबैको माया पाउने पक्का भएको छ। हो साथीहरू, यता सासूले पनि माया गर्न थालेकी छिन् भने भूमिकाले पनि अब भुन्टीप्रति सकारात्मक सोच राखिरहेकी छिन्। यता आमालाई पनि नराम्रो कामका लागि कहिले पनि साथ दिने छैन भनेकी छिन्। यता भूपेन्द्रले पनि यति बेला भुन्टी आफ्नै घरमा रहेको कुरा थाहा पाइसकेका छन्। हो साथीहरू, भुन्टी घरमै रहेको खबर भूपेन्द्रले थाहा पाएपछि भने भूपेन्द्र यति बेला खुसीले गहभरि आँसु बगाइरहेका छन्। साथीहरू, मेरी भुन्टी घरमै छिन् र मेरी भुन्टी घरमै बसेकी रहेछिन् यस्तो अवस्थामा पनि भनेर निकै खुसी भइरहेका छन्। साथीहरू, अब भने भूपेन्द्रले घरमा गएर भुन्टीलाई छिट्टो नै भेट्नेछन्। साथीहरू, अब आउने भयो भुन्टीको जीवनमा खुसी नै खुसी, परिवारको माया साथै आफ्नो श्रीमानको पनि साथ पाउने भएकी छिन्। साथीहरू, त्यति धेरै पीडा अनि दुःख कष्टहरू झेलेर रहेकी भुन्टीलाई यति धेरै खुसी मिल्दा अब भुन्टीको जीवन कस्तो हुन्छ होला त? साथीहरू, भुन्टी अब कति धेरै खुसी हुन्छन् होला त? यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।